हेलो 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 एभ्रिवान, आज फेरि पनि तपाईहरुलाई welcome भन्न चाहन्छु हाम्रो च्यानलमा, सलिमास युट्युब च्यानलमा हैन। सन्चै हुनुहुन्छ होला तपाईहरु है। हिजो चाहिँ म धेरै बिजी थिएँ अनि आज चाहिँ म त्यस्तो बिजी छैन, घरमै छु। त घरमा हुँदा पनि अब सानो सानो कुराले पर्खिरहेको हैन, सानो सानो कुराले अल्झाइरहेको क्या, यो जिन्दगी नै यस्तै हो रहेछ हैन। एकअर्कालाई सहायता मद्दत गर्दै मेलो मेट्दै अगाडि बढ्नुपर्ने हुने रहेछ हो। अनि धन्यवाद हजुरहरू हाम्रो च्यानलमा एटेन्सन भइरहनु भएको छ। आजदेखि चाहिँ तपाईहरुलाई पनि हाम्रोबाट पुरा सपोर्ट हुनेछ है। ल है, आज चाहिँ म तपाईहरुलाई अब म देखाउन सुरु गरिहालेँ ल, किनभने मेरोमा भिडियो पुरा थुप्रिन आँटेको छ, मैले बनाउनै पर्ने हैन। म देखाउने छु तपाईहरुलाई। खास कुरा चाहिँ के हो भनेर भन्दा नि, म बिजी त भएँ भएँ, तर मेरो घरमा चाहिँ अब फुलहरू चाहिँ यति बेसी बिहालत भएछ साथी हो हैन। अन्त त्यो फुलहरू बिहालत हुँदा त अब मेरो मनै रुयो क्या। अनि अब रुँदाखेरि चाहिँ अब मैले वरिपरि यहाँनिर गोडगाड पार्नुपर्ने हुन्छ यो धुप्पीहरू हैन। यस्तो पाराले नयाँ पौलाहरू यत्रो यत्रो भइसकिसकेछ हो। अब मलाई त यादै गरेको थिइनँ। अन्त अब त्यो कुराहरू चाहिँ अब मैले फेरि पनि के गर्नुपर्ने हुन्छ, रिजेनेरेट गर्नुपर्ने हुन्छ हो। अन्त अब लालुपाते फुलेछ, वरिपरि एन्जेलियाहरू फुलेर पनि विशाल अवस्थामा पुगिसकेको रहेछ हैन। त्यहाँबाट अरू त के थुप्रो कुराहरू के भने यहाँ हेर्नु न, सागहरू यत्रो यत्रो भइसकिसकेको छ। आम्मामा लह लह ए, तर पनि अचम्मको कुरो चाहिँ ठन्डाले होला यो कुहेन पनि रहेछ है। यस्तो अवस्था चाहिँ भइसकेछ मेरो फुलबारी चाहिँ। यो कत्रो भएछ हैन। धेरै दिन बादमा आउँदा त मेरो के भन्छ यो प्लान्टहरूले त अर्कै भाका फेरिसकेछ क्या, मजा आयो हेर्नु चाहिँ। अब मैले चाहिँ के भनेर भन्दाखेरि यिनीहरूलाई चाहिँ गोडगाड पारेर अलिकति यिनीहरूको रूपमा चाहिँ मैले ल्याउनु पर्ने अवस्था भयो हैन। तपाईँहरूलाई फुलको आइडिया हुनेलाई चाहिँ अब माया पनि लाग्छ होला, मेरो यो प्लान्टहरू देखेर अवस्था गम्भीर भइसकिरहेको छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकदम साह्रो छ। मेरो फुलबारीको डेकोरेट चाहिँ यो लालुपातेले गरिराखेको छ अहिलेको दिनहरूमा हैन। यहाँ हेर्नु न, यस्तो देख्दैछ लालुपाते चाहिँ, हेर्नु न समयमा यो त एकदम लामो समयसम्म फुल्छ नि त हो। हेर्नु है यी लालुपाते हैन, लालुपातेले चाहिँ यति राम्रो हुँदो रहेछ हैन। अझ मेरो पुरा थियो योपालि मेरो घर कन्स्ट्रक्सन हुँदैछ, त्यो कारणले गर्दाखेरि लालुपाते मास्यो भनौँ न हैन। ए लालुपाते फुलले चाहिँ घर यति राम्रो डेकोरेट हुँदो रहेछ साथी हो, हेर्नु न हैन। तपाईँलाई आजको भिडियो मन पऱ्यो कि मरेन प्लिज कमेन्ट गरिदिनु होला। यी सबै अब गोडगाड यहाँ त कतिवटा पटै खाली पनि भइसकेको छ, हेर्नु न साथी हो। मेरो यो चाहिँ एकदमै खेलचेक्रा भयो हैन। म एक फुल प्रेमी हुँ, तर पनि अब के गर्नु, यस्तो हुँदाखेरि चाहिँ आफूलाई दुःख लाग्यो। अब चाहिँ म यिनीहरूलाई मजाले सटटटट पानी हालिदिन्छु, त्यस पछाडि चाहिँ म यो देखाउँ। अर्को हेर्नु ल, यहाँनिर यो छ नि, ए यो त लडिसकेछ, यस्तो छ। यहाँनिर हेर्नु न, योहरू यस्तो ढारी झोडी भइसकेको छ। अब फाल्टो ए फाँडफुट पारेर उयो गर्नु पऱ्यो, मजाले सजाइदिनु पऱ्यो, के गर्नु हेर्नु न, दुःख लाग्ने। यो भिडियो देखेर त तपाईँहरू कतिजनालाई मन पनि दुख्यो होला होइन, किनभने मेरो बेस्यार भइरहेको छ प्लान्टहरू। यहाँ भुइँतिर पनि गोड्नुपर्ने अवस्था भइरहेको छ हो। अब यो मस्टेरियाहरूले पनि अब एकदमै अवस्था गम्भीर भइरहेछ, नयाँ टुसाहरू पलाएछ हो। यहाँ हेर्नु न साथीहरू, यस्तो अवस्था भइसकेको रहेछ। मैले एकदमै यिनीहरूलाई चाहिँ अब म आफै सरी पो भन्नु पर्ला जस्तो छ है। यो प्लान्टहरूमा चाहिँ यति बेसी झारहरू पलाइसकेको रहेछ होइन। दुःख लाग्दो कुरा चाहिँ यो भयो नि त आजको दिन चाहिँ। अब यो भयो, यसले यताबाट अर्को हानिसकेको रहेछ यी हो। यो हिजो अस्ति मैले गाडेको थिएँ, सरेन, के गर्नु साथी हो होइन। धेरैपल्ट अब समयहरू हुँदा यो चाहिँ मेरो डल्लो भएको देख्नु हुँदैछ नि, यो चाहिँ यत्रो भइसकेको रहेछ होइन। अब बढेछ थुप्रो यस्तोहरू, हेर्नु त है हो। फाइनल्ली गाइस होइन, मैले चाहिँ सरसफाहरू गरेर चटक मटक बनाइसकेको छु हो। तपाईँहरूलाई म देखाउँछु ल अब कस्तो भएछ भने। हेर्नु न, योहरूलाई मजाले मैले गोडगाड बनाइदिएँ हो। अनि गोडगाड बनाइदिए पछाडि चाहिँ अब मैले पानी सानी पनि हालिसकेको छु हो। अन्त यस्तै छ मेरो त, खुलामा पनि छ नि त प्लान्टहरू, बाहिरतिर पनि राखेको छु हो।
अन्त अब यतातिर हेर्नु होला, यो भुइँहरू देख्नुभयो, चटक मटक सबै दामी बनाएर दिएको छु, नयाँ रूप फेऱ्यो होइन। अब चाहिँ टक्कै मान्छेहरू आएर यसो हेर्दा पनि यस भन्छ। अघि यतातिर कस्तो झारहरू थियो होइन, कन्टिन्यू मैले चाहिँ काम गरेको गरेकै गरेको गरेकै छु। अब चाहिँ सकियो मेरो। ए हो, यो प्लान्टहरू तपाईँले देखिरहनु भएको हो, तर पनि अब यस्तो हेर्दा चाहिँ मजाको देख्छ क्या। अन्त ओ यहाँ अलिकति छोडेछ। घरमा बस्दाखेरि चाहिँ मलाई के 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 यस्तै गरिरहनु मनपर्छ क्या। यतातिर पनि मैले अब नयाँ नयाँ प्लान्टहरूलाई राखिदिएँ। यो गोलो भित्र यो धुप्पी होइन, यसको मेरो छुट्टै एउटा उयो छ, यो बढ्दैछ धुप्पी। अन्त अब यो चाइनिज दुबो मैले लगाएको यहाँनिर पुरा गोड्नुपर्छ, यो चाहिँ यसरी गोडिरह्यो भने मात्रै बढ्छ। हेर्नु न हो, यो धुप्पी पनि राम्रो हुन्छ। यो चाहिँ सिल्भर पाइन, यसलाई चाहिँ नि जस्तो सेप दिँदा पनि हुन्छ हो। राम्रो छ साथी हो होइन, के गर्नु, गर्नै पर्छ। यहाँ सानोभेरिया तिनवटा यहाँ ल्याएर राखिदिएको छ, उतापट्टि पनि छ हो, अलिक खाली भयो क्या ठाउँ, त्यही कारणले गर्दाखेरि अब यस्तो पाराले बढ्यो। उयो लडिरहेछ, ए हेर्नु न। त गाइस यस्तो जङ्गलै जङ्गलले भरिएको ठाउँमा म बस्छु होइन, गाउँमा बस्छु नि त, गाउँमा मेरो अर्ग्यानिक गाउँ। यसको यसको मुन्टाहरू पनि छ है हाम्रोतिर चाहिँ, अझै सकिया छैन क्या। हेर्नु है, यसको यसको झ्यालमा भर्खर फुल्दैछ, अब फल्दैछ रमाइलो। केरा घारी, सुन्तला घारी, आँप घारी, लिची घारी, के गर्नु गाइस यस्तै छ। काउलोको रुख हो ऊ यो देखेको यस्तो छ है। लु हेर्नु है, मेरो इलाका चाहिँ यस्तो छ। अन्त अब अर्को कुरा के भन्दाखेरि चटक्कै देखाइरहनु मन पर्यो। दारिम पनि यी खाइसक्यो, अब चाहिँ हेर्नु न, यी लालुपाते फुलेर चाहिँ चटक्कै भएको छ। Thank you guys, आजको मेरो भिडियो कस्तो लाग्यो होइन, म त मुख पनि नधुइकन गरेको यो भिडियो चाहिँ। अनि हजुरहरूलाई कस्तो लाग्छ, तपाईँहरूले मलाई चाहिँ एकदमै सेयर, सब्सक्राइब, सपोर्ट गरिदिनु होला। हजुर नयाँ कोही पनि हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूलाई यस्तै रमाइलो भिडियो हेर्नुको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, बेल आइकन दबाएर मलाई साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि म उत्तिकै सहायता गर्नेछु। अनि कमेन्ट अलिकति छोडिदिनु होला है, किनभनेदेखिलाई कमेन्ट छोड्दा चाहिँ हजुरहरूको कुन चाहिँ आइडीबाट मलाई सपोर्ट मिलेछ भन्ने चाहिँ अब म थाहा पाउँछु नि त। अनि तपाईँहरूलाई पनि म त्यही के भन्छ कमेन्टको थ्रु नयाँ च्यानलहरूलाई म सपोर्ट गर्नेछु होइन। Thank you, thank you so much guys, thank you. जहाँबाट पनि हेरिरहनु भएको छ तपाईँहरू सबैलाई धन्यवाद आजको मेरो भिडियो हेरिदिनु भएकोमा।